नमस्ते। पश्चिमा साम्राज्यवादी शक्तिहरूको प्रजातन्त्र विकासका नाटक प्रहसनहरू धेरै छताछुल्ल भइसकेका छन् र यिनले बडा आकर्षक लोभ लाग्दा ब्यानर मुनि बसेर गर्ने अपराधहरूका धेरै श्रृङ्खलाहरू पनि सार्वजनिक भएका छन्। पछिल्लो समयमा छरपष्ट भयो युएसएड। ट्रम्पले पनि यसलाई बेसी रिजन भण्डाफोर गरे। यसको अपराध मिसन, यसको ठगी, यसले गर्ने लगानी विकासे संस्थाका नाममा यसले संसारभरि कस्ता जघन्य अपराध गर्दै आएको रहेछ भन्ने कुरा अमेरिकनहरूले नै धेरै चिजहरू बाहिर ल्याए। अहिले युएसएड लगभग पूर्ण रूपमा बन्द छ। उसले संसारभरि लगानी गरेको लगानी सबै निलम्बनमा छ। बाँकी जम्मै लगानी चाहिँ रद्द गर्ने घोषणा अमेरिकन शासकहरूले गरिसकेका छन्। अब यो युएसएडको मैले कुरा किन उठाएँ भन्छ भने अरू पनि जस्तै यस्तै आपराधिक काम गर्ने हुन्। मैले यहाँहरूलाई धेरै पटक भनेको छु, जस्तो विश्व बैङ्कको कुरा मैले यताकता उठाएको छु। हेर्दा बैङ्क, सुन्दा बैङ्क वित्तीय कारोबार गर्छ, तर त्यसले पोरो के गर्यो भन्छ भने युगान्डा भन्ने अफ्रिकाको देशले एलजीबीटीक्यू कानुन बनाएन, त्यसलाई मान्यता दिन अस्वीकार गर्यो भनेर युगान्डालाई ऋण र अनुदान नदिने निर्णय गर्यो विश्व बैङ्कले। हो, त्यो हो विश्व बैङ्कको आपराधिक मिसन। बाहिर देखाउने बैङ्क, भित्र मिसन एलजीबीटीक्यू। किन त्यो अफ्रिकी परम्परा, मूल्य, नैतिकताहरू मार्नु पर्यो र पश्चिमाहरू जस्तै पैसाचीकरण गर्नु पर्यो, अफ्रिकीहरूलाई पनि पैसाचीकरण गर्नु पर्यो। त्यसको निम्ति हतियारको रूपमा काम गरेको छ विश्व बैङ्कले। मैले अर्को एउटा उदाहरण यहाँहरूलाई बारम्बार भनेको छु, त्यो कुनै देशको होइन, राष्ट्रसङ्घको निकाय, जस्तो शरणार्थी उच्च आयोग भन्ने छ, त्यसको एउटा कार्यालय नेपालमा पनि छ। यसले के गर्छ, यहाँ के गर्छ, विश्वभरि त्यही गर्छ, यहाँ जे गर्छ विश्वभरि त्यही गर्छ। यसले पोहोर परारदेखि धेरै समाचार आइसकेका छन्, मैले दोहोऱ्याइरहनु पर्दैन। नेपालको सरकारलाई समन्वय नगरेर, जानकारी नदिएर धमाधम रोहिङ्गाहरू ल्यायो नेपालमा, इन्डिया हुँदै इन्डियासँग मिलेर रोहिङ्गा ल्यायो, सिधै आफ्नो कार्यालयमा बोलायो, शरणार्थीको प्रमाणपत्र दिएर बसालिदियो रोहिङ्गा। जबकि त्यो ल्याउँदाखेरि पहिलो नेपालको परराष्ट्र मन्त्रालयले त्यसमा पहल गर्नुपर्छ, त्यसलाई संयोजन गर्नुपर्छ, अनि तिनी शरणार्थी हुन् कि होइनन् भनेर गृह मन्त्रालयले प्रमाणीकरण गर्नुपर्छ, अनि मात्रै त्यसले शरणार्थीको चाहिँ कागज दिने हो। यो केही पनि नगरेर उसले धमाधम मान्छे ल्याउने, रोहिङ्गा ल्याउने, शरणार्थीको प्रमाणपत्र दिने, बसाल्ने काम गर्दै आएको छ राष्ट्रसङ्घको शरणार्थी आयोगले। अब उसले त्यो मनपरी किन गर्छ त भन्दाखेरि यिनी दलालहरू तिनकै चाहिँ हरुवा चरुवा हुन्, तिनी सिआईको खाने, रको खाने, युरोपियनको खाने, यिनी हरुवा चरुवा हुन्। अब यिनी हरुवा चरुवा त्यो आफूले चाहिँ तपाईँको दाना पानी खुवाइरहेको मान्छेहरूलाई उसले किन सोधिराख्छ? उसले धमाधम ल्याउँछ, यिनी बोल्न सक्ने स्थिति हुँदैन। यो यही पनि गरिरहेछ। मैले यो तिनवटा घटना यहाँहरूलाई देखाउने, जस्तो युएसएड विकासे संस्था, धन्दा अपराध, अनि चाहिँ तपाईँको मैले उसको कुरा अरे विश्व बैङ्क ब्याङ्किङ संस्था, धन्दा अपराध, अरूका मूल्यमाथि हमला, अनि शरणार्थी उच्च आयोग ब्यानर एउटो, धन्दा अपराध, कुनै देशभित्र अवैध मान्छेहरूको सङ्ख्या बढाउने र त्यसलाई अपराधीको रूपमा, आतङ्कवादीका रूपमा भोलि प्रयोग गर्ने। राष्ट्रसङ्घको ब्यानर छ, धन्दा त्यो छ। यस्ता धेरै चिज आछन् र मैले यहाँहरूलाई एकपटक धेरै पहिले भनेको थिएँ एउटा घटना, यो 19औँ शताब्दीको अन्त्यतिर ठ्याक्कै 96तिर जस्तो लाग्छ है मलाई, मैले ठ्याक्कै बिर्सेँ थिएँ। पेरुमा एउटा घटना भयो, टुपाक अमारू भन्ने एउटा विद्रोही समूह थियो, चेगोवेरावादी विद्रोही सङ्गठन थियो, नेस्टोर शेर्पा भन्ने त्यसका कमान्डर थिए। अब उनीहरूले आफ्ना केही बन्दीहरू छुटाउनुको निम्ति एउटा शर्त राख्नुको निम्ति एउटा कार्यक्रममाथि हमला गरेर 70 भन्दा बढी मान्छेहरूलाई बन्धक बनाए। त्यसमा विभिन्न देशका राजदूत पनि थिए, ठुल्ठुला कूटनीतिज्ञहरू राजदूतहरू थिए।
बन्धक बनाए। बन्धक निकाल्न पेरु सरकारले थिएन। त्यो बेला फुजिमोरी त्यहाँको राष्ट्रपति थिए, जापानी नागरिक पेरुमा गएर राष्ट्रपति बनेका थिए फुजिमोरी। अनि त्यो बेला के गर्यो भन्छ भने हमला गरेर ती बन्धक छुटाउन सकेन, किन टुपाक अमारुका 14 जना लडाकुहरू हतियार सहित त्यो सबै भवन कब्जा गरेका थिए। अनि त्यसमा चाहिँ पश्चिमाहरूले रेड क्रस प्रयोग गरे। अनि ती बन्दीहरूलाई मानवाधिकार दिनुपर्छ भन्ने नाममा जस्तो खेलकुद भयो, रमाइलो गर्ने साधनहरू, बाजागाजा आदि इत्यादि अथवा खेलकुदका सामान पठाइदिने रेड क्रस मार्फत पठाइदिने टुपाक अमारुसँग एउटा सम्झौता भयो, सहमति भयो। अनि रेड क्रसले के गर्यो भन्छ भने तिनी बाजाका उपकरणहरूमा साना चिप्स नदेखिने जासुसी गर्ने उपकरणहरू राखेर ती सामान भित्र बन्धकहरूलाई पठाउने गर्यो। अनि तिनी चिप्सहरूले भित्रको सबै गतिविधि बाहिर चाहिँ तपाईँको देखाउन थाले। तिनी छापामार कहाँ बसेका छन्, तिनको दैनिकी के छ चर्चा, कति बेर ड्युटीमा बस्छन्, कुन बेला बस्छन्, कुन बेला चाहिँ ड्युटीभन्दा बाहिर सामूहिक रूपमा चाहिँ जम्मा हुन्छन्, खेल्छन् अथवा खान्छन् पिन्छन्। कैयौँ दिनसम्मको यो निगरानी के अरे अनुगमनपछि अनि चाहिँ पेरुभियन सरकारले के गर्यो, सिआइएको चाहिँ मद्दतमा भन्छ भने तलबाट सुरुङ खन्यो अनि ठ्याक्कै त्यो जो बन्धक बनाएको हल थियो त्यसका मुनिबाट चाहिँ तपाईँको सुरुङ लग्यो टाढाबाट। त्यसपछि अब गतिविधि त उनी सब मोनिटर गरिरहेको थिए त्यो रेड क्रसको सहयोगमा। अनि त्यो ब्लास्ट गर्यो त्यो तल्ला मुनिबाट उनीहरू पुगिसकेका थिए। अनि चारैतिर धमाधम ती टुपाक अमारुका सबै लडाकु मारे, नेस्टोर शेर्पा पनि मारे। अनि त्यसमा चाहिँ तपाईँको बन्धकहरू छुटाए। त्यो बेला टुपाक अमारुकोले त्यो चाहिँ भिडन्तमा मार्न चाहेको भए सबै बन्धक मारिदिन्थ्यो, तर उनीहरू विशुद्ध राजनीतिक उद्देश्यको निम्ति बन्धक बनाएका थिए, उनले गोली चलाएनन्। यो हामीमाथि यिनले विश्वासघात गरे, धोकाधडी गरे, हामीले चाहिँ अमानवीय अपराध गर्नु हुँदैन भने उनले गोली चलाएनन्। त्यो घटना टुङ्गियो, ठुलो हत्याकाण्ड हो त्यो। त्यसको निम्ति काम गर्यो रेड क्रसले। मैले यति भन्न खोजेको, पश्चिमी संस्थाहरूको कुरा गर्दैछु मैले। र नेपालमा भएका जम्मै एनजिओ आइएनजिओको काम त्यही हो। र अहिले यो मैले चर्चा गर्न खोजेको ब्रिटिस काउन्सिलको विषयमा अहिले रुसले एउटा कदम चाल्यो, धेरै समाचार आयो। यद्यपि रुसले यसलाई अवाञ्छित संस्था भनेर प्रतिबन्ध लगाइसकेका छ, निकालिसकेका छ र अहिले विश्वभरिका मिडियामा यसका अपराधहरू छताछुल्ल भइरहेका छन्, युएसएड जस्तै। ब्रिटिस काउन्सिलले शिक्षा र कल्चरको आदान प्रदान, ब्रिटिस काउन्सिल तपाईँहरूले सुन्नुभएको छ, काठमाडौँ पनि छ। अनि शिक्षा र संस्कृतिको क्षेत्रमा, कल्चरको क्षेत्रमा एक अर्का बिचमा सहकार्य गर्ने खोल ओढेर यसले कुनै पनि देशका सार्वभौम सत्ता समाप्त पार्ने, कू गराउने र सत्ता विरुद्ध चाहिँ तपाईँको एउटा बौद्धिक तबका तयार पार्ने विभिन्न आपराधिक मिसनहरू यसले चलाउँदै आएको थियो पहिलेदेखि। किन यिनका यस्ता संस्थाहरू यसैको निम्ति बन्छन् होइन, बाहिर देखाउने चिज हुन्छ त्यो 100% त्यो नक्कली हुन्छ। अनि यो विषयमा अहिले समाचारको बाढी छ। रसियन मिडियामा त आउने नै भयो, किन रुसीहरूले, उनका जासुसी निकायहरूले ब्रिटिस काउन्सिलले गरेका अपराधहरू धेरै सार्वजनिक गरे, प्रमाणसहित होइन, प्रमाणसहित जुटाएर धेरै सार्वजनिक गरे र त्यसलाई विश्वभरिका धेरै मिडियाहरूले चाहिँ तपाईँको अहिले लेखिरहेका छन्। म एउटा the print भन्ने मिडिया, यो रसियन मिडिया होइन, बाहिरको मिडिया हो, 6 जुनको समाचार, Russia declare British Council undesirable, अवाञ्छित घोषणा गर्यो। Accuses UK of using it to undermine sovereignty. यसलाई ब्रिटिसहरूले, ब्रिटिसको सरकारले अर्काका सार्वभौम सत्ताहरू नष्ट गर्ने, अन्डरमाइन गर्ने उद्देश्यमा ब्रिटिस काउन्सिलको प्रयोग गर्दै आएको छ, अथवा यसलाई सुराकी गर्ने संस्था अथवा कसैलाई चाहिँ आफ्नो त्यसको देश र सार्वभौम सत्ताका विरुद्धमा भट्काउने, त्यहाँ लगानी गर्ने, त्यो क्षेत्रमा लगानी गर्ने संस्थाको रूपमा प्रयोग गर्दै आएको छ ब्रिटिस सरकारले। रुसले ब्रिटिस काउन्सिलले MI6को कभरका रूपमा काम गर्दै आएको आरोप लगाएको छ। MI6 भनेको विश्वको जासुसी संस्था जसले अन्तर्राष्ट्रिय जगत हेर्छ। MI5 सायद अर्को छ, त्यसले आन्तरिक रूपमा जासुसी गर्छ। बाहिर जासुसीको काम गर्ने संस्था MI6। MI6को निम्ति यसले कभरको रूपमा काम गर्छ। बाहिर देखाउने ब्रिटिस काउन्सिल, काम गर्ने योजना चाहिँ MI6को। मारिया जाखारोभा जो रुसी विदेश मन्त्रालयका प्रवक्ता हुन्, महिला हुन्, उनका अनुसार MI6ले ब्रिटिस काउन्सिलको सहयोगमा विभिन्न देशका सम्प्रभुता कमजोर बनाउने षड्यन्त्रमा काम गर्दै आएको छ। यसले रुसलाई बदनाम गर्ने र CIS देशहरूमा रुसी प्रभावलाई कम गर्न भूमिका खेल्दै आएको छ। CIS भनेको यो सोभियत सङ्घको विघटनपछि रुसको नेतृत्वमा चार पाँचवटा छवटा कति देशहरूको एउटा सैन्य गठबन्धन छ। मध्य एसियाका केही देश जस्तो ताजिकिस्तान, कजाकस्तान, यसमा आर्मेनिया पनि छ, रुस पनि छ, हैन। अब तिनी त्यो सैन्य गठबन्धनको नाम हो CIS। CISका सदस्य भएका देशहरूभित्र रुस विरुद्ध वातावरण बनाउन यसले निकै सक्रियतापूर्वक काम गर्दै आएको छ। रुसले यसलाई बन्द गरेपछि यसले प्रवासी रुसीहरूलाई प्रयोग गर्दै आएको छ। प्रवासी भने बाहिर बस्ने रुसीहरूलाई यसले हतियार, पहिले रुसभित्र थियो, रुसले बन्द गरिदियो, बन्द गरेपछि यसले रुस बाहिर बस्ने रुसीहरूलाई प्रयोग गर्ने कोसिस गर्दै आएको छ र केहीलाई गरिरहेको छ। जाखारोभाले पूर्व सोभियत गणराज्यहरूलाई ब्रिटिस काउन्सिलबाट सावधान हुन आह्वान गरिन्। यो संस्थाबाट होसियार हौ, यसले कलर रिभोल्युसन, आन्तरिक विद्रोह, कसैका विरुद्ध सुराकी सबै चाहिँ काम गर्दै आएको छ MI6को योजनामा। यो चाहिँ बाहिर शिक्षा र संस्कृतिको क्षेत्रमा कोअपरेसन, सहकार्य गर्ने भन्ने यसको जो बाहिर चाहिँ आवरण छ त्यो बिल्कुल झुट हो त्यो। अर्को आरटीको 5 जुनको समाचार, Moscow accuse British NGO of subversive activities in Ukraine university. विश्वविद्यालयहरूमा विध्वंसकारी के ब्रिटिस एनजिओहरूका विध्वंसकारी गतिविधिहरूको चाहिँ आलोचना रुसले गरेको छ, त्यसको निन्दा गरेको छ भनेर आरटी छ। अब यो एनजिओ अर्को एनजिओको यस्ता ब्रिटिस धेरै छन्, मुख्य ब्रिटिस काउन्सिल छ, यो अक्सफोर्ड भन्ने एउटा एनजिओको कुरा हो। यो रुसी सङ्घीय सुरक्षा सेवा FSB, यो सुरक्षा सेवा हो। FSBले बेलायतको अक्सफोर्ड भन्ने एउटा एनजिओले रुसमा लगानी गर्ने बहानामा रुसी विश्वविद्यालयहरूमा राष्ट्रिय सुरक्षालाई कमजोर बनाउने उद्देश्यले गुप्त अभियान चलाउँदै आएको छ। रुसले यसलाई अवाञ्छित घोषित गरिदिएको छ। यसले LGBTQ सामग्री फैलाउने र राजनीतिक रूपमा गुप्तचर जानकारी सङ्कलन गर्ने काम गर्दै आएको थियो। यसले 2006 देखि रुसमा काम गर्न थालेको थियो र 2021मा रुसमा यसलाई प्रतिबन्धित घोषित गरिदियो। त्यसपछि आजका दिनसम्म यो पुरै त्यहाँबाट निकालियो। यो ब्रिटिसहरूको अर्को एनजिओको कथा। तासको 5 जुनको समाचार, British Council conduct intelligence activities in Russia. रुसमा जासुसी गतिविधि सञ्चालन गरिरहेको ब्रिटिस काउन्सिलले। यो हो ल मेकर, एउटा सांसद बोलेको कुरा म भन्छु। दुमाका अध्यक्ष, दुमा भनेको रुसको तल्लो सदन, दुमा ओसिली पिस्कार्योभ, दुमाका अध्यक्ष ओसिली पिस्कार्योभले ब्रिटिस काउन्सिलले शिक्षा संस्कृतिमा सहयोगको बहानामा जासुसी गतिविधि गर्दै आएको थियो। यसको जाँचका लागि बनेको आयोगले यसलाई निष्कासनको सूचीमा राखेको थियो। यो ब्रिटिस काउन्सिलको गतिविधि जाँच गर्ने एउटा आयोग बनेको थियो। त्यो आयोगले निष्कर्षमा यसलाई तुरुन्तै यहाँबाट निकाल्नुपर्छ भन्ने सुझाव पहिले नै दिएको थियो र अहिले यो पूर्ण रूपमा बन्द गरिएको छ। अनि स्पुतनिकको 5 जुनको समाचार, UK conducts subversive foreign policy. बेलायतले विध्वंसकारी विदेश नीति सञ्चालन गरिरहेको छ through network of NGOs in targeted countries. लक्षित देशहरूमा विभिन्न एनजिओका माध्यमबाट यसले विध्वंसकारी विदेश नीति प्रयोग गरिरहेको छ बेलायतले, हैन भनेर रसियाले भन्यो।
अब यसमा मुख्य रुसको एफएसबीले भिडियो जारी गर्दै केही प्रमाणसहित केही भिडियो जारी गरेको छ। जारी गर्दै ब्रिटिस काउन्सिलका विध्वंसकारी गतिविधिहरू सार्वजनिक गरेको छ। एफएसबीले रुसका मित्र देशहरूलाई यस संस्थाको गहिरिएर निगरानी गर्न अनुरोध गर्दै यसले सम्प्रभुता कमजोर बनाउन सामाजिक तथा राजनीतिक क्षेत्रमा हात हाल्ने गरेको सूचना दिएको छ। जस्तो समाज भाँड्ने, मैले भने नि, साम्प्रदायिकता ल्याउने, एलजिबिटिक्यू भन्ने, पारिवारिक मूल्यहरू नष्ट गर्ने, राजनीतिक रूपमा होइन तपाईँको कू गराउन राजनीतिक रूपमा प्रशिक्षित गर्ने, यस्ता कामहरू ब्रिटिस काउन्सिलले गर्दै आएको छ, उनले चेतावनी दिए। तासको 5 जुनको समाचार, Russian MFA ministry of foreign affairs अथवा विदेश मामिला सेज विदेश मन्त्रालय says UK uses British Council to erode sovereignty of countries. अरू देशको सार्वभौम सत्ता अथवा सम्प्रभुता समाप्त पार्ने उद्देश्यमा बेलायतले ब्रिटिस काउन्सिललाई प्रयोग गरिरहेको छ। ब्रिटिस काउन्सिलले सफ्ट पावर तत्त्वहरू प्रयोग गरेर विभिन्न अनुदान कार्यक्रमलाई अन्य देशहरूको सम्प्रभुता मेटाउने कोसिसमा प्रयोग गर्दै आएको छ। अब यो समाचार अब केही अगाडि यस्ता चिजहरू थाहा पाइन्नथे। जस्तो हामी कहाँ पनि एउटा ठुलो दिमागको भित्र यस्तो जालो यिनले खडा गरिदिएका थिए। यिनी पश्चिमा यस्ता संस्था बनाएका थिए, यिनी त भगवानै हुन्, एनजिओ आइएनजिओहरू, विकासी संस्था, शिक्षामा लगानी, स्वास्थ्यमा लगानी, ब्रिटिस काउन्सिल यत्रो लाइब्रेरी चलाइबसेको छ, बाहिर त्यत्रो पर्दा लगाएको छ, पुस्तकालय छ, हैन, राम्रै कुरा, भित्र मिसन चाहिँ तपाईँको यिनको बिल्कुल आपराधिक मिसनको निम्ति यिनले एनजिओ आइएनजिओ बनाउँछन्, कभर हुन्छ। जसो समाज कल्याण, गरिबहरूलाई सहयोग, अथवा चाहिँ सीमान्तकृत जाति अथवा लिङ्ग आदि इत्यादि कभर यो बनाउने मिसन अपराध। ठ्याक्कै राज्यले सिधै देखेर जे काम गर्न सक्दैन वा मिल्दैन त्यो अपराध गर्नुको निम्ति यिनले एनजिओ आइएनजिओहरू चाहिँ एउटा कन्सेप्ट अगाडि बढाए यिनले काम गरे। र ब्रिटिस काउन्सिलबारे अब जे समाचार आइरहेका छन्, मलाई लाग्छ यो बढ्दैछ विश्वभरि, किन यिनीहरू जति सङ्कटमा फस्दै गए यिनका अपराध उदाङ्गो हुँदै गए, हैन। किन हिजो यिनैसँग मिलेर देश, जुन देशहरूमा यिनले गतिविधि गरे त्यहाँ सत्ता परिवर्तन भएका छन्, त्यहीँबाट सबै कुरा आइरहेछन्। अब यिनका आफ्नै देशभित्र पनि ठुला राजनीतिक ध्रुवीकरण भएका छन्, त्यही भित्रैबाट निकालिरहेछन्। जस्तो युएसएडका अपराध त अब बाहिरको मान्छेले निकालेको त होइन, त्यो त अमेरिकनहरूले बाहिर ल्याइदिए। राजनीतिक लडाइँको कारणले, त्यो सङ्कटको कारणले बाहिर ल्याइदिए। त्यहाँ सङ्कट बढ्दैछ, यिनको अपराध छताछुल्ल हुँदैछ। र भोलि यिनले प्रयोग गर्ने सबै संस्थाहरूको अनुहार यस्तै आपराधिक र कालो अनुहार देखा पर्यो भने पनि आश्चर्य मान्नु पर्दैन। किन पश्चिमाहरूको हाम्रो 500 वर्ष यताको इतिहास हेर्ने हो भने, 500 वर्ष यताको, मैले आजको मात्रै कुरा गर्दैन, यिनले सदाशयतापूर्वक, सद्भावपूर्वक, सद्विचारपूर्वक एउटा पनि काम गरेको चाहिँ रेकर्ड भेट्दैन हो। ब्यानर एउटा हुन्छ, काम यिनको अपराध हुन्छ, सत्ता कुगराउने वा त्यो देश लुट्ने वा मान्छेलाई पथभ्रष्ट बनाउने वा समाज तोड्ने, मूल्य मान्यता भत्काउने, मान्छेको पैशाचीकरण गर्ने, पिशाच बनाउने र कसरी त्यसलाई मान्छेबाट गैर मान्छे बनाइदिएर सधैँभरि जोत्ने, कन्ट्रोल गर्ने। किन मान्छेबाट गैर मान्छे भयो, प्रवृत्ति, चिन्तन र चरित्रमा गैर मान्छे भयो भने त त्यो त पशुभन्दा पनि तल गयो। त्यसैलाई मैले पिशाच भनेको हुँ, त्यो त पशु पनि रहन्न। अनि त्यो मान्छे सजिलै प्रयोग हुन्छ, सजिलै, किन उसँग दिमागले काम गर्दैन, होइन। उसले खालि चाहिँ उही खानेकुरा बुझ्छ, सेक्स भन्ने कुरा बुझ्छ, मोज मस्ती कुरा बुझ्छ, अरू केही पनि बुझ्दैन, दिमागै हुँदैन काम गर्ने। हो त्यसरी मान्छेलाई भ्रष्ट बनाएर अनि जोत्ने र कज्याउने यिनको आपराधिक मिसन छ 500 वर्ष यता, त्यसैको निम्ति बनाइएका हुन्। जस्तो एमनेस्टी इन्टरनेसनल, रुसले भर्खरै त्यसलाई पनि अवाञ्छित संस्था घोषणा गर्यो, रुसबाट निकालिदियो, बन्दै गरिदियो। उसले पनि गर्ने अपराधै हो, मानव अधिकारको नाममा अपराधै हो गर्ने। जस्तो यहाँका अपराधी मानव अधिकार सङ्गठनको मैले बारम्बार गरेँ, धेरै रूपरङका छन् यहाँ। कुनै वास्तविक नेपाली कमजोर, गरिब, दुखी, निमुखो कुनै नेपालीको मानव अधिकारको कुरा यिनीहरूले कहिले पनि गरेनन्, कहिले पनि गरेनन्। खान नपाएको मान्छे, उपचार गर्न नपाएको मान्छे, राज्यको दमनमा परेर बर्बाद भएको मान्छे, आफ्नो देशमा परिवारसँग बस्न नपाएर खाडीमा निकालिएको र त्यहाँबाट लास फर्कने मान्छे, कसैका मानव अधिकारका कुरा यिनीहरू गरेनन्। सीतामूल खान नपाएर मान्छे मर्दा समेत यहाँका यिनी आपराधिक संस्थाहरू मानव अधिकारको खोलमा यिनले कहिले आवाज उठाएनन्। यिनले आवाज उठाउँछन् कसको? अफ्ताब आलमको, कुनै लुटेराको, कुनै डाँकाको, कुनै साम्राज्यवादी एजेन्टको, सीके राउतको। सीके राउतलाई भेट्न झुन्डको झुन्ड गएको थियो केही वर्ष अगाडि। किन यिनी मिसनका अपराधी संस्थाहरू हुन्। पश्चिमाहरूले यदि कुरा जेसुकै गरून्, तपाईँ हाम्रा अगाडि चिल्ला चाप्ला कुरा गर्नु, त्यो उनको चाहिँ तपाईँको बाध्यता हो, होइन? उनको त्यो एउटा चाहिँ तपाईँको स्कुलिङ हो कसरी प्रस्तुत हुने भने। तर मिसन बिल्कुल आपराधिक, सूचना बटुल्ने, विदेशीलाई दिने, यहाँ नेपाल भाँड्ने, बस काम त्यति हो, नेपाल भाँड्ने। त यही आपराधिक मिसनमा अर्को एउटा निकै ठुलो संस्था ब्रिटिस काउन्सिल, निकै ठुलो विश्वव्यापी रूपमा जालो भएको, नेपाल जस्तो देशमा छ भने अरू ठुला देशमा चाहिँ यो नहुने कुरै भएन, आपराधिक जालो हो। र यो जालोबाट अलिकति समयमै स्पष्ट हौँ। जस्तो यहाँ धेरै मान्छेलाई भ्रम छ, किन धेरै मान्छेहरू हामीलाई खतरा अहिले पनि के छ भन्छ भने यस्ता विदेशी एनजिओ आइएनजीओसँग जोडेर त्यो विदेशीहरूले त्यो ब्रान्डिङ गर्न थालेका मान्छे धेरै छन्, ब्रान्डिङ गर्छन्, सेलिब्रिटी होइन, जोडेका छन् यस्तै संस्थाहरूमा। त्यस कारणले जब संस्था नै एउटा आपराधिक मिसनमा हुन्छ भने त्यहाँ जोडिएको मान्छे हुन्छ कस्तो? त्यस कारणले विदेशी एनजिओ र आइएनजिओमा कोही मान्छे छ भने त्यो मान्छे खराब हो, त्यो एकदम सरल निष्कर्ष हो। त्यो सोच्नुपर्ने कुरै होइन। र त्यो मिसनसँग चाहिँ ठ्याक्कै कन्भिन्स गराएर नलागेको मान्छे उनले चाहिँ महत्त्वपूर्ण ठाउँमा राख्दा पनि राख्दैन, जोड्दा पनि जोड्दैन। त्यस कारणले अब कसको चाहिँ यस्ता संस्थाहरूसँग अलि नजिक र प्रगाढ सम्बन्ध छ, हामीले यो कुरामाथि एकदमै ध्यान दिन जरुरी छ। यिनी एकदमै घातक हुन्छन्, एकदमै घातक हुन्छन्। बरु कतै नजोडेको जघन्य अपराधी ठाउँमा आउन सक्ला, किन त्यो आफ्नो स्वभावले अपराधी भएको हुन्छ, त्यो सच्चिन सक्छ। तर यस्ता संस्थाहरूको एउटा स्कुलिङमा परेर ब्रेन वास गरिएको, दिमाग भुटिएको अपराधी त्यो सितिमिति सच्चिने सम्भावना हुँदैन, त्यो डरलाग्दो हुन्छ होइन। मैले सामान्य खालको अपराधी जो देखिन्छ, देख्ने गरी ठुलै अपराध गरेको हुन्छ, तर कुनै परिबन्ध कुनै नेटवर्कमा हुँदैन, त्यस्तो अपराधीभन्दा घातक अपराधी हुन्छ जो पश्चिमा एनजिओ आइएनजिओको जोडिएको हुन्छ। हामीले यस्ता संस्थाहरूको विषयमा अझै राम्रोसँग चाहिँ धारणा बनाऊँ, होसियार हौँ। र मेरो त सुझाव छ, पश्चिमा एनजिओ आइएनजिओसँग जो जोडिएको छ त्यससँग एउटा दूरी बनाएर बसौँ, सावधान हौँ र सबैलाई सावधान गराउँ। यिनी मान्छेहरू कीटाणु हुन्, यिनी जहरिला कीटाणुहरू हुन्, यिनले डस्यो भने सबै सिद्ध्याउँछन्। हामी यो जागरण ल्यायौँ भने मात्रै हामी भोलि राम्रा खालका पात्रहरूलाई अगाडि बढाउन सकौँला। होइन भने विदेशीले यस्तै घुमाइराख्छ, हामीलाई घुमाइराख्छ। आज एउटा बदनामाको पात्र निकाल्छ, अर्को यस्तै मिसनमा चाहिँ यस्तै संस्थाहरूबाट हुर्काएर ल्याएको हुन्छ, अनि सेलिब्रिटी भन्छ, स्वतन्त्र भन्छ, यहाँ भन्छ, उहाँ भन्छ र नेपाललाई यस्तै बनाइराख्छ। यसको निम्ति यसबाट मुक्त हुन जस्तो युएसआरआई नेपालीहरूले धेरै बुझे, जर्ज सोरोस धेरै बुझे, अब ब्रिटिस काउन्सिल बुझ्दैछन्, बिस्तारै यसका पनि सबै चिज आउँछन्। यिनी मिसनहरूबारे हामी समयमै जागरुक हौँ र सबै नेपालीलाई हामीले जागरुक बनाऊँ।